के अरे काठमाडौँदेखि आएको होइन, मेरो नाम पुनम हो। अनि म चाहिँ यहाँ आफ्नो मम्मीले भनेर आएको कि उहाँले चाहिँ अब आफूलाई टाउको दुख्ने, ग्यास्ट्रिकहरू एकदम धेरै यस्तै रोगहरू सन्चो भएको भन्नुभयो अनि अनुभव गर्नुभयो।
हजुर।
त्यसपछि मलाई पनि लिएर आउनुभयो यता। अनि अहिले यो फर्स्ट टाइम मैले खाएको चौरीको खुन चाहिँ। अनि जे होस् मैले खाँदा चाहिँ के फिल गरेँ भने के सुरुमा डराए पनि पछि भयो हल्का पेट दुख्ने हुन्छ नि, मलाई चाहिँ ग्यास्ट्रिक थियो। अनि ग्यास्ट्रिक र यो टाउको दुख्ने कि बेला बेलामा एकदम।
आज कति दिन भयो हजुर आउनुभयो?
आज 4 दिन भयो। अनि एकदमै भयो जस्तो लाग्यो।
के सुधार चाहिँ भएको छ स्वास्थ्यमा होइन?
अनि त्यो आफ्नो रोग जगाउने के, अब हजुरलाई ग्यास्ट्रिक छ भने त्यो खाएपछि एक दुई दिनपछि पेटहरू दुख्ने के, अनि आफै त्यस्तो अब त्यस्तै गरेर सुधार हुन्छ भन्ने चाहिँ सुनेको छु मम्मीदेखि। अब आशा गर्छु पूर्ण।
ल धन्यवाद।
म यो खुन बौसी खोलामा खुन काट्ने मेला चाहिँ परम्परागत नै सञ्चालन रहेछ होइन, सञ्चालन गर्दै आएको रहेछ। हामी चाहिँ सुरक्षा फोर्सको हामी यहाँ ड्युटी खटिनु पर्ने हुन्छ। प्रत्येक वर्ष चाहिँ हामी यो बेला मेलामा मेलाको ड्युटी सुरक्षा त हामी खटेर आउँछौँ। हामी त्यस सन्दर्भमा मलाई के लाग्यो भने धेरै मान्छेहरू चाहिँ टाढा टाढाबाट खर्च गरेर आइरहेछ, यसमा अब केही रोगहरू ठिक निको हुन्छ भन्ने उद्देश्यका साथ उहाँहरू आउनुहुन्छ। अनि उहाँहरू आउँदा उहाँहरूलाई सोधियो के कति कारण तपाईँहरू खानुहुन्छ, यो चाहिँ मान्छेको मान्छेको ब्लडसँग मान्छेकै ब्लड मिल्दैन, तर तथापि तपाईँहरूले यसरी खानुहुन्छ, के कति कारणले खानुहुन्छ भनेर सोद्धाखेरि उहाँहरू हामी चाहिँ ग्यास्ट्रिकको प्रब्लम छ, ग्यास्ट्रिकको प्रब्लम र यो ब्लड प्रेसर लो हुने प्रब्लम अनि रक्त अल्पता रगत कम भएको अवस्थामा हामीले खाँदाखेरि निको हुन्छ। त्यसर्थ हामी चाहिँ पहिला पहिलादेखि हामी विचार गर्छौँ, विचार गरेर हामी बारम्बार खाँदाखेरि हामी निको भएको कारणले हामी बारम्बार खाएका छौँ, आउने गरेका छौँ भनेर उहाँहरूबाट भएपछि हामीलाई पनि ठिकै छ, हामी ड्युटीको सन्दर्भमा आएका छौँ, हामी पनि खाउँ न त एकपल्ट कस्तो हुँदो रहेछ भनेर हामी खाँदाखेरि मैले पोहोर गत साल पनि खाएँ, कस्तो हुने रहेछ, ठिकै छ, हामी उहाँ तपाईँहरूले भन्नुहुन्छ भने म पनि खाउँ न भन्दा म फेरि एउटा प्रेसरको अलिकति लो, म बिरामी परेर अलिकति लो भएको कारणले मसँग प्रेसरको लो हुने अनि प्लस तथापि ग्यास्ट्रिक पनि प्रब्लम, अब प्रहरीहरूको काम कर्तव्य खानापिनामा चाहिँ टाइमिङ हुँदैन, कहिले छिटो खाने कहिले ढिलो खाने गर्दाखेरि यो विभागमा आइसकेपछि अलिकति खानामा प्रब्लम, अघि पछि खाँदाखेरि त्यो खानाको ब्यालेन्स नमिल्दाखेरि अलिकति प्रब्लम भएर अलिकति ग्यास्ट्रिक पनि सामान्य प्रब्लम भयो। अनि त्यसो तसर्थ त म पनि खाइदेऊ न त भनेर खाँदाखेरि पोहोर साल पनि खाएँ मैले, लगभग 6-7 गिलास जति खाएँ मैले। अनि गत साल खाँदाखेरि मलाई अलिकति ठिक भयो, निको भयो, त्यो ग्यास्ट्रिक प्रब्लम चाहिँ निको भयो होइन। प्लस मैले अहिले चाहिँ लो प्रेसर लो पनि मलाई चाहिँ कम भयो, प्रेसर लो हुने बिरामी हुँदाखेरि मलाई पनि निको भयो। त्यसर्थ मलाई के लाग्छ भने मान्छेसँग मिल्न त मिल्ने होइन, तथापि यसले चाहिँ यो सामान्य त्यो रगत ब्लड प्रेसर लो हुने मान्छे प्लस अनि चाहिँ यो ग्यास्ट्रिक प्रब्लम हुने मान्छेलाई अलिकति निको हुँदैछ भन्ने कुरा मलाई विश्वास लाग्यो। तर हाई प्रेसर हुने मान्छेले खान हुँदैन। हाम्रो एउटा हाम्रै स्टाफ, हाम्रो सही स्टाफ हुनुहुन्थ्यो, उहाँले पोहोर साल एक गिलास खानुभएको अनि उहाँलाई चाहिँ प्रेसर बढी रहेछ, अनि उहाँलाई दिनभरि टाउको दुखेर उहाँलाई चाहिँ इन्फेक्सन गरेर दिने। जस्तै जो व्यक्तिहरू चाहिँ प्रेसर बढी हुनुहुन्छ उहाँहरूले चाहिँ खाँदा नखाँदा राम्रो हुन्छ।
धन्यवाद।
तर लो हुने र प्रेसर लो हुने मान्छे प्लस अनि चाहिँ ग्यास्ट्रिक हुनेले खाँदाखेरि राम्रो हुन्छ।
धन्यवाद।
अन्य त्यसको चाहिँ फाइदा बेफाइदा त के छ त्यो उहाँहरूले अब खाने मान्छेहरूलाई आफ्नो आफ्नो प्रब्लम हुने मान्छेहरूलाई सोध्ने भने उहाँहरूले जानकारी लिन सकिन्छ।
ल
मबाट मेरो अनुभव त्यति मात्र छ।
धन्यवाद।
हजुर, म चाहिँ पहिलोचोटि आएको हो यहाँ खुन खानलाई आएँ।
हजुर।
अब 9 दिनमा मैले 9 गिलास खुन खाएँ अहिलेसम्म। अनि मलाई चाहिँ स्वास्थ्यमा पेटको समस्याको लागि आएको म खास भन्नुपर्दा धेरै हस्पिटलहरू मैले गएँ, अनि औषधिहरू खाएँ, तर ठिक भएन। अहिले चाहिँ खुन खाएपछि चाहिँ हालै चाहिँ ठिकै जस्तो महसुस भइरहेको छ र पछि अब ठिक।
म के अरे 3 वर्ष भयो म यहाँ खुन खान आउनु लागेको। पहिला मलाई गानो जान्थ्यो, मुटु दुख्थ्यो। अहिले मैले जति ठुलो दाउरा घाँस भारी बोके पनि मलाई गानो जान्न। त्यही भएर मलाई रोगहरू सन्चो हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
कहाँदेखि आउनुभयो?
म म्याग्दीबाटै भएको।
ए हो,
हजुर,
अहिले स्वास्थ्यमा सुधार भइरहेछ नि होइन?
भइरहेछ।
त्यस कारणले फेरि पनि आउनुभयो
फेरि पनि आएको हो, अझै पनि आम्ला, अझै पनि खाम्ला।
भनेपछि अन्तिमसम्म बस्नुहुन्छ कि फेरि अब गइहाल्नुहुन्छ आज भोलिभित्रै?
आज 3 झाक भयो कि भोलि खाएर जाने हो।
हजुर, ल हुन्छ।
हजुर, म यहाँ आउनुको कारण नै 2-3 चोटि भयो, राम्रै भइरहेछ। त्यही भएर।
त्यही आशाले आएको हो। राम्रै लाग्छ मलाई। यसो अरूले पनि राम्रै भएछ भन्छन्। फेरि आफ्नो आफ्नो रोग अनुसारको म्याग्दीबाटै हो।
कहाँदेखि आउनुभयो? म्याग्दीबाट? ए।
आफ्नो आफ्नो रोगको अनुसारको नि हुन्छ, कसैलाई नमिल्न सक्छ, कसैलाई मिल्न सक्छ।
खानुभयो?
त्यही अनुसार मलाई राम्रै भएको अनुभव भएको छ।
भन्नुपर्दाखेरि म पहिला पनि आएको थिएँ, एकदम ग्यास्ट्रिकलाई ठिक गरेको थियो, अनि त्यही भएर अहिले नै आएको छु र ठिक हुन्छ। सबै आउने खाने जाने गरेको छन्, तर म पनि आएको अहिले म लगातार 3 वर्ष नै आएको छु, राम्रो भएछ।
राम्रो भएछ होइन?
त्यो भएको कारणले नि अहिले फेरि अहिले पनि आएको छु।
अहिले पनि आउनुभयो? ल ठिक छ ल।